महाराज, हाम्रो पूर्व वक्ताहरूले पनि भनिसक्नु भएको छ कि ध्रुव महाराज बाहिर खेलिराख्नु भएको थियो। खेल्ने क्रममा चाहिँ उहाँका साथीहरूले तिमी त राजाको छोरा हो, दरबार जाँदैनौ। यो चाहिँ खेल्ने क्रममा सानो सानोमा तपाईँहरूले ख्याल गर्नुभएको छ भने केटाकेटीमा गिज्याउने जिस्काउने भन्ने हुन्छ। राजाको छोरा भएर तिमी दरबार जाँदैनौ, दरबारभित्र त कहिले पनि देख्दैनौ भन्नु। यदि राजाको छोरा भएर त जानुपर्ने, तिम्रो भाइ हेर त उहाँ काखमा बसिरहेको छ, राजाको काखमा। तपाईँहरूले अनुभव गर्नुभएको छ कि छैन, घरमा भाइ जन्मे पछाडि बुवा आमाले चाहिँ काखमा राख्दैनन् के, भाइलाई काखमा राख्छन् नि। मेरो भाइ जन्मिने बेलामा चाहिँ होली पूर्णिमाको दिनमा भाइ जन्मेको थियो, मलाई सबैले तेरो निधारमा पहिरो गयो, निधारमा पहिरो गयो भने के रहेछ पहिरो गयो भनेर म छाम्थेँ कि यहाँ निधार त ठिकै छ फेरि। अनि म गएर ऐना पनि हेरेको थिएँ, त्यो बेला मोबाइलको सुविधा थिएन। यहाँ पनि त्यस्तै भयो, ध्रुव महाराजलाई चाहिँ काखमा राख्नु भएको छैन, ध्रुव महाराज त दरबारभित्र प्रवेश निषेध पनि छ, तर उत्तमलाई चाहिँ काखमा राखेको देखिसके पछाडि बच्चाको बेलामा चाहिँ अरूको जे कुरा देख्यो त्यो चाहिँ के हुन्छ, चाहिन्छ। सुनीतिले त नजाऊ भन्नुभएको थियो, तर ध्रुव महाराजलाई चाहिँ त्यो रोक्नै सक्नु हुँदैन कि, बाल हट हुन्छ जुन, त्यसलाई रोक्न सक्नु हुँदैन, कुदेर गएर चाहिँ बाको काखमा बस्न प्रयास गर्नुहुन्छ। काखमा बस्ने प्रयास गर्दाखेरि त्यो कुरा कसले देख्नुहुन्छ? सुरुचिले देख्नुहुन्छ। सुरुचिले देखिसके पछाडि चाहिँ सुरुको डायलग के भन्नुहुन्छ भने, तिमीलाई तिम्रो बुवाको काखमा बस्ने कुनै अधिकार छैन भन्नु। बच्चा काखमा गएर बस्ने बेलामा 5 वर्षको बच्चा फेरि अधिकार छैन भनिसके पछाडि बालक ध्रुवको कानमा चाहिँ ती कुराहरू गुन्जिन्छन्, एकदम एकदम कठोर ठोकिन्छ हृदयमा, चित्त दुख्छ। धारिलो हतियारले चाहिँ आक्रमण गरे भन्दा पनि बढी पीडा चाहिँ ध्रुवलाई हुन्छ त्यो कुरा। अनि त्यसपछि ध्रुवलाई एउटा प्रश्न आउँछ कि मेरो भाइ चाहिँ काखमा बस्न पाउने, म चाहिँ किन काखमा बस्न नपाउने भनेर। अनि प्रश्न आइसके पछाडि मैले के गल्ती गरिरहेको छु, मलाई काखमा बस्न किन रोकिएको छ, मैले के कारणले गर्दा बुवाको, मेरो पिताको स्नेह पाएको छैन, प्रेम पाएको छैन भन्ने प्रश्न आउँछ त्यो बेलामा पनि। अनि त्यसको उत्तरमा चाहिँ सुरुचिले यसलाई यस्तो प्रश्न आयो भन्ने थाहा हुन्छ सुरुचिलाई। अनि उहाँले भन्नुहुन्छ, तिमी राजाका छोरा त हौ तर मेरो छोरा होइन भन्नुहुन्छ। राजाका छोरा त हौ तर मेरो छोरा होइनौ, यो काखमा बस्नको लागि को लायक छ? मेरो छोरा मात्र काखमा बस्नको लागि लायक छ भन्नुहुन्छ सुरुचि। किन? किनकि राजाले तिम्रो आमालाई भन्दा बढी माया मलाई गर्छ। तिम्रो आमालाई चाहिँ दासीलाई जति पनि माया गर्दैनन्, राजाले के गरेका छन्? व्यवस्था गरेका छन्, मतलब गरेका छैनन्। त्यही भएर तिमी चाहिँ गलत कोखबाट जन्म्यौ र गलत आमाको परवरिसमा हुर्केको कारणले गर्दाखेरि तिमी राजाको काखमा बस्न लायक छैनौ भनेर तिमी नै भनेर भन्नुहुन्छ, त पनि भन्नुभएको छैन। तर यो वचन मिठो बोल्नु भएको छ, तर के छ, हृदयमा एकदम टुक्रा पारिदिने खालको वचन छ। त्यसपछि भन्नुहुन्छ कि यदि तिमी आफ्नो पिताको काखमा बस्न चाहन्छौ भने मेरो कोखबाट जन्म लिनुपर्छ, मेरो कोखबाट जन्म लिनको लागि तिमीले भगवान विष्णुको भक्ति गर्नुपर्छ भन्नुहुन्छ। अब यहाँ सुरुचि पोलिटिक्स गर्दै हुनुहुन्छ, उहाँको कोखबाट जन्म लिनलाई विष्णुको भक्ति गर्नुपर्ने त होइन खासमा। अब यहाँ यसो अलिकति यसलाई सोच्यौँ भने, हिजो पनि चर्चा भएको थियो यो कुरा, जीवित मान्छेलाई तिमी मेरो कोखबाट जन्म लिने हो भने चाहिँ विष्णुको भक्ति गर भनेपछि गएर मर भने होइन, नमरिकन कोखमा प्रवेश गर्नु त मिलेन। तिमी जङ्गलतिर जाऊ, जङ्गलतिर कतै कुवामा आम फाल, के गर, दुःख पाऊ, मर, अनि मरिसकेपछि विष्णुको भक्ति गरेर मर। त्यो मरिसकेपछि तिम्रो इच्छा चाहिँ के हुनुपर्छ भने अकाम सर्वकाम वा मोक्ष काम उदारति तीव्रेण भक्ति योगेन, जेसुकै इच्छा होस् अथवा इच्छा नै नहोस्, तीव्र रूपले भगवानको भक्ति गर्यो भने त्यो प्राप्त गर्छ भनेर सुनिन्छ हामी भागवतममा। तिमी चाहिँ के गर्छौ, तीव्र इच्छा राख्यो मेरो कोखबाट जन्म लिने भने चाहिँ तिमी शरीर छोड, त्यसपछि जन्म लिनको लागि आऊ मेरो कोखमा, अनि जन्म ल्याऊ, जन्म लिइसकेपछि काखमा बस्न पाउँछौ भनेर भन्नुभयो। अनि यो सुन्दाखेरि चाहिँ ध्रुव महाराजलाई एकदमै एकदमै चित्त दुख्छ। एकदमै चित्त दुखिसकेपछि रिस पनि उठ्छ। उहाँ पुरा साहसी हुनुहुन्थ्यो 5 वर्षमा पनि, पुरै सर्पले श्वास फेरे जस्तै गरेर पुरै एकदम रिसाएर क्रोधित भएर चाहिँ आँखा रातो रातो बनाउँदै चाहिँ कुदेर जानुहुन्छ कहाँ? आमाकोमा। तर आमाकोमा जानुभन्दा पहिला एकचोटि बाबालाई हेर्नुहुन्छ ध्रुव महाराजले, बाबु के बोल्छन् कि भनेर। तर बा पनि बोल्दैन। हाम्रो नेपाली भनाइ छ, नेपालीमा एउटा शब्द उच्चारण हुन्छ, उच्चारण गर्न मिल्छ मिल्दैन थाहा छैन, जुइटिङ्ग्रे भनेर भन्ने शब्द चाहिँ श्रीमतीले जे भन्यो त्यो मात्रै मान्ने। यहाँ उत्तनपाद राजा त हुनुहुन्थ्यो, तर उहाँ चाहिँ कसको कब्जामा हुनुहुन्थ्यो? कहिले कहिले भनिन्छ श्रीमानलाई, पुरुषलाई चाहिँ शेर भनिन्छ, बाघ, तर श्रीमतीलाई दुर्गा भनिन्छ। बाघमाथि दुर्गा सवार गरे पछाडि बाघ कसको नियन्त्रणमा हुन्छ? दुर्गाको नियन्त्रणमा। त्यस्तै गरेर यहाँ उत्तनपाद चाहिँ सुरुचिको मुठीमा हुनुहुन्थ्यो। सुरुचिको इच्छा बगैर उहाँले इच्छा थियो ध्रुव महाराजलाई काखमा राख्नको लागि, तर मेरो प्रिय पत्नी मसँग दुखी हुन्छ भनेर उहाँले त्यो इच्छा व्यक्त गर्न सक्नु भएन। जोइटिङ्ग्रे भन्छ शब्द। त्यसपछि बुवाबाट केही आश्वासन नपाइसके पछाडि, आऊ बस बाबु भन्ने कुरा नसुनिसके पछाडि उहाँलाई यस्तो रिस उठ्छ। त्यसपछि पुरा रिस उठेर क्रोधित भएर जानुहुन्छ, आमा भएको ठाउँमा जानुहुन्छ। आमालाई हेर्दाखेरि पुरा कहिले पनि यस्तो रूप देखेको थिएन, यस्तो भएर आइरहेको छ छोरा। अनि के भयो भन्दा सबै पुरा वृत्तान्त थाहा पाउनुहुन्छ। थाहा पाइसके पछाडि तर यहाँ सुनीति कस्तो हुनुहुन्थ्यो भने एउटै छानोभित्र बस्ने दुईजना व्यक्ति पनि फरक फरक चरित्रको हुनुहुन्थ्यो। सुरुचि ईर्ष्यालु हुनुहुन्थ्यो, अहम थियो उहाँमा। तर सुरुचिमा जुन कुरा थियो सुनीतिमा त्यसको विपरीत कुरा थियो। सुनीतिमा चाहिँ सहनशीलता थियो, मतलबै गरेको थिएन श्रीमानले, त्यही पनि चुप लाएर बस्नुभएको थियो। अदालत गएर मुद्दा हाल्छु पनि भन्नु भएन, केही पनि भन्नु भएन, पुरा सहेर बसिराख्नु भएको थियो, सहनशील हुनुहुन्थ्यो, धार्मिक पनि हुनुहुन्थ्यो। र यहाँ चाहिँ हाम्रो आचार्यहरूले के भन्नुहुन्छ भने यो सुरुचिले जुन शब्द प्रयोग गर्नुभयो, तिमी मेरो कोखबाट जन्म लिने हो भने चाहिँ भगवान्को भक्ति गर्नुपर्छ भनेर यो शब्द जुन मैले अघि बिर्सेछु, यो कुरा जुन भन्नुभयो सुरुचिले, यो कुरा भन्नुको पछाडि राजा उत्तनपाद यहाँ पोलिटिक्स गर्दै हुनुहुन्छ सुनीतिले, के अरे सुरुचिले। राजा उत्तनपाद चाहिँ भगवान्को भक्त हुनुहुन्थ्यो, मेरो श्रीमती पनि भक्त रहेछ है, मेरो श्रीमतीमा यो गुण रहेछ भनेर देखाउनको लागि चाहिँ उहाँले त्यो भन्नुभएको छ कि शब्द, तिमी भगवान्को भक्ति गरेर मेरो कोखमा जन्म लिन सक्छौ भनेर। भक्तिलाई अलिकति यो चाहिँ उत्तनपादलाई अझ प्रभाव पार्नको लागि चाहिँ उहाँले यो शब्द उच्चारण गर्नुभएको छ। तर वास्तवमा सुनीति चाहिँ के हुनुहुन्थ्यो? भगवान्को भक्त हुनुहुन्थ्यो। र आजको तीनवटा श्लोकमा चाहिँ यहाँ के बताइएको छ भने हामीले हेऱ्यौँ भने पहिलो नम्बर श्लोकमा चाहिँ यहाँ के भनिएको छ, दीर्घं श्वसन्ति वृजिनस्य पार मपश्यति बालक महाबाल माम अमंगलतात् परेषु मस्ता भुङ्क्ते जन यत् पर दुःखस ततः भनेर। उहाँले सुरुचिले यो व्यवहार गरेको थाहा पाइसकेपछि सुनीतिले पनि एकदम ठुलो ठुलो सास लिनुहुन्छ। मलाई त के भइरहेको थियो, हेला भइरहेको थियो। यो एउटा ह्युमन साइकोलोजी भन्छ, मनोविज्ञान, मानव मनोविज्ञान। कोही व्यक्ति मन पर्दैन भने, जस्तो हामी दक्ष प्रजापतिको केसमा पनि हेऱ्यौँ, दक्ष प्रजापतिलाई शिवजी सती मन नपरेको होइन कि शिवजी मन नपरेको हो कि दक्ष प्रजापतिलाई। अनि सती किन मन नपरेको भने सती र शिवजीको सम्बन्ध भएको हुनाले दक्ष प्रजापतिले सतीलाई पनि के गरेको हो, मन नपराएको हो कि। यहाँ ध्रुव महाराजसँग सरोकारको कुरै होइन यो सुरुचिको। सुरुचिले चाहिँ सुनीतिलाई ईर्ष्या गरेको, सुनीति मन नपरेको कारणले गर्दा उसको कोखबाट जन्मेको, अनि यहाँ सुनीतिसँग जोडिएको हुनाले ध्रुव महाराज त्यसपछि चाहिँ के गरेको हो, मन नपराएको कि खास। अनि आजको श्लोकमा यहाँ भन्दै हुनुहुन्छ, उहाँलाई पनि यो सुनिसके पछाडि एकदम लामो लामो श्वास लिनुहुन्छ सुनीतिले। अनि त्यसपछि यो पीडाको अवस्थामा अब के भन्ने के, आफूसँगै उपाय छैन, कसरी समाधान गराउने कि एकदम क्रोधित छ, रिसाएर आएको छ, आँखा रातो रातो बनाएको छ ध्रुव महाराज, जसरी आउनुभएको छ पुरै। अनि एउटा अठोट पनि छ ध्रुव महाराजमा, म गरेर देखाउँछु भन्ने। नेपालीमा हामी एउटा उखान सुन्छौँ, इख नभएको सर्प र के अरे सरी बिख नभएको सर्प र इख नभएको मान्छे काम लाग्दैन भन्छ। ध्रुव महाराजमा चाहिँ इख छ, म गरेर देखाउँछु, क्षत्रिय हुनुहुन्थ्यो उहाँ, सहन सक्नु भएन उहाँले। यहाँ चाहिँ सुनीतिले भन्दै हुनुहुन्छ, प्रिय छोरा, अरूलाई कहिले पनि नराम्रो होस् भनेर चिताउनु हुँदैन भनेर पहिलो उपदेश दिनुहुन्छ। तिनवटा शिक्षा दिनुभएको छ तिनवटा श्लोकमा। पहिलो शिक्षा चाहिँ अरूलाई कहिले पनि नराम्रो सोच्नु हुँदैन। कसैले हामीलाई पीडा दिन्छ तर त्यो पीडा चाहिँ उसले पाउँछ पीडा भनेर। यहाँ चाहिँ दुईटा तिनवटा कुरा भनिराख्नु भएको छ कि सुरुचिले हेर्नुभयो भने यहाँ चाहिँ तपाईँहरूले चाहिँ एउटा पहिलो शिक्षा चाहिँ के दिनुहुन्छ भने, तपाईँले हेर्नुभयो भने कहिले पनि अरूलाई चाहिँ अमङ्गल नसोच, तिमीले चाहिँ सुरुचिले तिमीलाई त्यस्तो व्यवहार गरे तापनि तिमी अमङ्गल नसोच भन्नुहुन्छ, एउटा शिक्षा। दुई नम्बरमा चाहिँ हामीले जे पनि कुरा अहिले भोगिराखेका छौँ त्यो कुरा चाहिँ हाम्रो पूर्वजन्मको कर्मको कारणले भोगिराखेका छौँ भन्ने शिक्षा दिनुहुन्छ। यो शिक्षामा फेरि हामीले अरूलाई दुर्व्यवहार गर्ने अनि पूर्वजन्ममा कर्म भोगेका छौँ भनेर भन्न चाहिँ मिल्दैन भनेर चाहिँ सुरुचिले भन्नु के अरे सुनीतिले भन्नुभएको छ। एकपटक म यस्तै क्लासमा चाहिँ कर्मको बारेमा क्लास गरिरहेको थिएँ। पूर्वजन्मको कर्म भोग्नुपर्छ भनेको एकजना भक्तले यस्तो गर्नुभयो, अनि के भयो भनेको यहाँ चाहिँ मच्छर मार्नुभएको छ उहाँले। अनि यी पूर्वजन्ममा मलाई मारेको थियो, मैले मारिदिएँ भनेर। यसले पूर्वजन्ममा चाहिँ मलाई मारिरहेको थियो, मैले चाहिँ यसलाई अहिले मारेँ, पूर्वजन्ममा कर्म भोग्यो भनेर। सुनीतिले भन्दै हुनुहुन्छ कि तिमीले सुरुचिले चाहिँ तिमीलाई नराम्रो सोचे तापनि अहिले नराम्रो गरिरहेकी छिन् व्यवहार सुनीतिले, सरी सुरुचिले, तिमीले चाहिँ यो कामना गर्नु हुँदैन कि भविष्यमा चाहिँ उसलाई नराम्रो होस् भनेर कामना गर्नु हुँदैन भन्नुहुन्छ। पहिलो दिनुभयो शिक्षा, अरूलाई कहिले पनि नराम्रो नहोस् भनेर। दोस्रो शिक्षा नसोच भनेर दिनुभयो, कहिले कहिले पनि नराम्रो नसोच अरूको लागि भनेर। दोस्रो शिक्षा के दिनुभयो, हामीले जे कुरा भोगिरहेका छौँ पूर्वजन्मको कर्मको कारणले भोगिरहेका छौँ भनेर बुझ्नुपर्छ। हाम्रो प्युरिफिकेसन चलिरहेको छ, हामी शुद्धिकरणमा छौँ, प्रक्रियामा छौँ हामी भनेर बुझ्नुपर्छ। र 3 नम्बरमा भन्नुहुन्छ तिम्रो आमाले भनेको, सौतिनी आमाले भनेको कुरा के हो? ठिकै हो। यदि तिमी राजाको सिंहासनमा बस्न चाहन्छौ भने भगवानको भक्ति गर्नै पर्छ भनेर। अनि ध्रुव महाराजलाई यी सुरुका दुईटा कुराले मतलबै हुँदैन कि कहाँ माफ गर्छु म, कहाँ बस्न पाएको छैन माफ गर्छु, पर्नेलाई पो थाहा हुन्छ। खुकुरीको धार अचानकलाई थाहा हुन्छ कति पीडा हुन्छ भनेर। ध्रुव महाराजको मनमा त्यो कुरा आउँछ कि खुकुरीको धारको पीडा हामीलाई मतलब हुँदैन नि, काट्नेलाई थाहा हुँदैन, काटिनेलाई थाहा हुन्छ कति गाह्रो हुन्छ भनेर। सम्झाउनु त सजिलो छ नि त। हामीलाई कोही भक्तले दुर्व्यवहार गरेको देख्यो भने एउटा श्लोक छ क्या शास्त्रमा, सूर्यताम धर्म सर्वसम श्रुताम चैवावधार्यतम आत्मनः प्रतिकूलानि परेशाम न समाचरेत भनेर। यो मानिसको लक्षण के हो भन्ने श्लोक चाहिँ सूर्यताम धर्म सर्वसम श्रुताम चैवावधार्यतम आत्मनः प्रतिकूलानि। आफ्नो लागि जे कुरा प्रतिकूल हुन्छ, आफ्नो लागि जस्तो व्यवहार प्रतिकूल हुन्छ त्यस्तो व्यवहार परेशान न समाचरेत अर्को व्यक्तिलाई दोहोऱ्याउनु हुँदैन अरे कि। अरूले हामीलाई नराम्रो गर्यो, चित्त दुख्यो, कसैले गाली गर्यो चित्त दुख्यो भने अनि म पनि अर्कोलाई गाली गर्छु होइन, गाली गर्नु हुँदैन अरे। यसलाई बल्ल यो भयो भने चाहिँ मानिसको लेभलमा आउँछ अरे मान्छे। अब भक्तको लेभलमा आउनको लागि तितिक्षस्व कारुणिक सुहृदम सर्वदेहिनम अजात सत्रवशान्त साधव साधु भूषण भन्छ। भूषण गहना के, साधु भूषण भनेको चाहिँ के हो त गहना भनेर प्रश्न आउँदाखेरि तितिक्षस्व कारुणिका सुहृदम सर्वदेहिनम, सहनशील हुनु पर्यो। अनि त्यसपछि अजात सत्रवशान्त, अस्ति प्रभुजीले पनि भन्नुभएको थियो अरूले हामीलाई शत्रु मानोस् तर हाम्रो कोही पनि शत्रु हुनु भएन। त्यस्तो व्यक्तिलाई चाहिँ साधुको गहना धारण गरेको व्यक्ति भनिन्छ भनेर हामी भागवतमा पढ्छौँ यो कुरा। अनि यहाँ चाहिँ ध्रुव महाराजले त्यही हुन्छ, पहिलो नम्बरको कुरा पनि उसले मलाई नराम्रो गरिरहेछ म कहाँ चुप लाएर बस्छु भन्ने कुरा त्यो एकदमै मलाई चाहिँ मेरो बुवाको भन्दा पनि मेरो बुवाको हजुरबाको चाहिँ राज्यभन्दा पनि ठुलो राज्य चाहियो भनेर जानुहुन्छ, जङ्गलमा प्रवेश गर्नुहुन्छ। त्यस पछाडि के के हुन्छ, विस्तृत रूपमा आउँछ। उहाँले दुईवटा कुरा मतलब गर्नु हुँदैन, मलाई चाहियो भनेपछि चाहियो, म देखाउँछु भनेर छिर्नुहुन्छ। एकदम इख लाग्छ उहाँलाई त बस्न नपाएको कारणले गर्दा। त्यो भएर हामी हेऱ्यौँ भने एकदमै योबाट हामी शिक्षा सिक्छौँ कि एकदमै एकदम गहिरो कुरा छ यो। तर जब कर्म गरिन्छ अरूलाई कर्मको फल त भोग्नुपर्छ। त्यही भएर हामी यहाँ हेऱ्यौँ भने जुन कुरा सुरुचिले गर्नुभएको छ, त्यो व्यवहार गर्नुभएको छ, हामी as you sow so shall you reap भनेर जे जस्तो रोप्छौ तिमीले त्यही उत्पादन हुन्छ, जस्तो कर्म गर्छौ त्यस्तै फल भोग्छौ। यो कर्मको चाहिँ हेऱ्यौँ भने हामी कर्मण येपि बोधव्यम बोधव्यम च विकर्मणा अकर्मणस्य बोधव्यम गहना कर्मणा गति भनेर यो चाहिँ लास्टको पार्ट प्रभुपादजीले धेरै महत्त्व दिनुहुन्छ। गहना गहन छ कर्मको गति चाहिँ बुझ्न सकिँदैन। हामी यहाँ आइरहेका छौँ, हामीले अब अहिले मलाई किन नराम्रो भइरहेछ राम्रो मान्छेलाई जस्तो लाग्छ, तर यसको पछाडि पनि धेरै कारणहरू छ। हामीलाई त्रिकालदर्शी, हामी क्षेत्रज्ञ होइन, हामी क्षेत्र हो कि हामीलाई केही पनि कुरा थाहा छैन, के के भइरहेछ, पछाडि के थियो, अगाडि के थियो, भविष्यमा के हुन्छ, यी सबै कुराहरू केही पनि थाहा छैन। त्यही भएर जुन कुरा छ यहाँ हामी सुनीतिबाट के कुरा सिक्छौँ भने उहाँले काउन्सिलिङ कस्तो राम्रोसँग गर्नुभएको छ। उहाँले सुरुचिलाई गाली पनि गर्न सक्नुहुन्थ्यो, त्यसलाई जानेको छु म भनेर फर्काउन पनि सक्नुहुन्थ्यो। एक शब्द पनि सुरुचिको बारेमा नराम्रो बोल्नु भएको छैन, केही पनि भन्नुभएको छैन। अनि के भन्नुभएको छ, म खतम छु, म नराम्रो छु, त्यही भएर तिम्रो बुवाले मलाई माया गर्दैन। एउटा दासीलाई जति प्रेम गर्छन् त्यति प्रेम मलाई गर्दैनन् तिमीले। अनि तिम्रो दुर्भाग्य के हो, म जस्तोको कोखमा जन्म लियौ, तिम्रो दुर्भाग्य नै यही हो भनेर भन्नुहुन्छ गुरु महाराज। उहाँले चाहिँ के गर्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ। यहाँबाट हामी शिक्षा के सिक्छौँ भने लास्टमा चाहिँ के गर्नुभएको छ, सुरुचिले चाहिँ कृष्णसँग लडेर जोड्नुको पछाडि भगवान्को भक्ति गर भन्नुको पछाडि पनि स्वार्थ थियो, तर यहाँ चाहिँ सुनीतिले चाहिँ निस्वार्थ रूपमा भगवान्को भक्ति गर भनेर भन्नुभएको छ। र आज विशेष दिन पनि छ, आज गुरु व्यास पूर्णिमा पनि हो, आजबाट चतुर्मास सुरु पनि हुन्छ र आज सनातन गोस्वामीको तिरुभाव तिथि हो, तिरुभाव तिथि हो। सनातन गोस्वामीको बारेमा चाहिँ हामी एकछिन चर्चा गर्नेछौँ। अब गुरु व्यास पूर्णिमाको र चतुर्मासको बारेमा चाहिँ समय छैन हामीसँग। सनातन गोस्वामीको जन्म चाहिँ 1488मा चाहिँ भएको हो। उहाँ रूप गोस्वामीको दाइ हुनुहुन्छ, उहाँ 5 वर्ष जेठो हुनुहुन्छ रूप गोस्वामीभन्दा। उहाँको चाहिँ बङ्गालको चाहिँ सारस्वत ब्राह्मण परिवारमा जन्मिनु भएको हो र उहाँका चाहिँ दुईजना भाइ हुनुहुन्छ, रूप गोस्वामी र अनुपम गोस्वामी भाइ हुनुहुन्छ उहाँको। उहाँहरू सबैजना के हुनुहुन्छ, भगवान्को भक्तिमा चाहिँ डुब्नु भएको थियो कि। अनि उहाँहरूलाई चाहिँ पछि अब भगवत प्राप्ति युवा अवस्थामा चाहिँ सनातनले चाहिँ एउटा सुन्दर ब्राह्मणले चाहिँ सनातन गोस्वामीलाई भागवतम दिनुहुन्छ कि श्रीमद् भागवतम। अनि त्यो पनि सपनामा के। अनि त्यो देखिसके पछाडि अनि बिहान उठेर दुखी हुनुहुन्छ कि उहाँ, सपनामा पो पाएछु मैले भागवतम, विपनामा पाउनुपर्ने भनेर। अनि त्यसपछि अब उहाँलाई चाहिँ त्यो पढ्न मन लाग्छ। त्यसपछि यो यस्तै यस्तै गर्दा गर्दै उहाँहरू चाहिँ अब सरकारी जागिरतिर लाग्नुहुन्छ, मुस्लिमकोमा जागिर गर्नुहुन्छ, सनातन गोस्वामी, रूप गोस्वामी, दबिर खास साकार मल्लिक भएर। अन्त गरिसके पछाडि फेरि चैतन्य महाप्रभुसँग भेट्नुहुन्छ अनि वृन्दावन आउनुहुन्छ। वृन्दावन आइसके पछाडि चाहिँ चैतन्य महाप्रभुले उहाँहरूलाई लामो लामो छ कथा, उहाँले चाहिँ चारवटा आदेश दिनुहुन्छ चैतन्य महाप्रभुले। श्रीकृष्णका लीलाहरूलाई चाहिँ जहाँ जहाँ लीला भइरहेछ त्यो स्थलहरू पत्ता लगाऊ भनेर। त्यो बेलामा लुप्त भइसकेको थियो वृन्दावन, तर सनातन गोस्वामी षड गोस्वामीहरूलाई त्यो आदेश दिनुहुन्छ। अनि त्यहाँ गएर विग्रह स्थापना गर्नु अनि विग्रहको सेवा गर्ने चाहिँ व्यवस्था मिलाउनु भन्नुहुन्छ। अनि भक्ति शास्त्रहरू चाहिँ प्रचार गर्नु, भक्तिका नियमहरूको बारेमा प्रचार गर्नु भन्ने आदेश दिनुहुन्छ। त्यो आदेश पाइसके पछाडि उहाँ वृन्दावनमा आउनुहुन्छ। वृन्दावनमा आइसके पछाडि अनि उहाँ चाहिँ अब एकदम भिक्षाटन गरेर बस्नुहुन्छ। हामी सुनिरहेको छौँ रुखमा पनि आसक्त हुन्छ भनेर, कहिले एउटा रुखमा बस्नुहुन्छ, फेरि भोलि अर्को रुखमा बस्नुहुन्छ, अर्को रुखमा बस्नुहुन्छ, रुख पनि परिवर्तन गरी गरी बस्नुहुन्छ उहाँहरू। अनि त्यस पछाडि उहाँले चाहिँ वृन्दावनमा चाहिँ राधा मदन मोहन टेम्पल मन्दिर चाहिँ स्थापना गर्नुहुन्छ। अनि त्यसपछि यो मदन मोहन मन्दिरलाई चाहिँ मदन भनेको चाहिँ काम वासना कामदेव हुनुभयो र मोहन भनेको यसलाई मोहित गर्ने, राधा मदन मोहन भनेर हामी हेऱ्यौँ भने चाहिँ उहाँहरूलाई चाहिँ सम्बन्ध विग्रह पनि भनिन्छ र रूप गोस्वामी सरी सनातन गोस्वामीले सम्बन्ध आचार्य पनि भनिन्छ। अनि त्यसपछि सनातन गोस्वामी एकदमै त्यहाँ बस्नुहुन्छ, भगवानको सेवा गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ। अनि उहाँ 65 वर्षको उमेरमा हुने बेलामा मलाई एकदम मन परेको लीला चाहिँ 65 वर्षको उमेर हुने बेलामा चाहिँ उहाँ चाहिँ गोवर्धनमा जानुहुन्छ उहाँ चाहिँ। अनि प्रत्येक दिन गोवर्धन गएर 24 माइल परिक्रमा गर्नुहुन्थ्यो। अहिलेको गोवर्धनभन्दा त्यो बेलामा गोवर्धन ठुलो हुनुहुन्थ्यो। गोवर्धनलाई श्राप परेको छ, हरेक दिन चाहिँ तिलको दाना जत्रो घट्नुहुन्छ भनेर सुन्छौँ। अहिले परिक्रमा गर्दा कति लगभग 21 किलोमिटर छ होला, त्यो बेलामा अलिक ठुलो हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो परिक्रमा प्रत्येक दिन गर्नु, 65 वर्षको उमेरमा प्रत्येक दिन परिक्रमा गर्नुहुन्थ्यो। र 108 पटक चाहिँ सरी 108 पटक चाहिँ दण्डवत गर्नुहुन्थ्यो। गोवर्धनलाई दण्डवत गर्ने 108 पटक गनेरै गर्नुहुन्थ्यो। अनि त्यसपछि अब भगवान्लाई चाहिँ यो देखिसकेपछि एकदम माया लाग्छ कि 65 वर्षको वयोवृद्ध हुनुहुन्छ, यत्रो परिक्रमा गर्नुभएको छ। अनि त्यसपछि भगवान्ले सनातन गोस्वामीको अगाडि आएर भन्नुहुन्छ, अब धेरै कष्ट नगर्नुहोस् भनेर, धेरै गरिसक्नुभयो हजुरले, कष्ट नगर्नुहोस् भनेर। अनि त्यसपछि सनातन गोस्वामीले भन्नुहुन्छ, म बरु मर्छु, मेरो नियम कहिले पनि छोड्दिनँ भन्नुहुन्छ। परिक्रमा गर्दा गर्दै म शरीर छोड्छु। हामीलाई चाहिँ अस्ति मैले यसो हेरेको, परिक्रमा सकिसके पछाडि मजा लाग्छ क्या हामीलाई, ओहो सकियो भनेर। तर आचार्यहरू चाहिँ परिक्रमा गर्दाखेरि मजा लिनुहुन्थ्यो, आनन्द लिनुहुन्थ्यो कि। हामी सकेपछि फर्स्टमा सकेँ, म यति मिनटमा सकेँ भने त मक्ख, उहाँहरू चाहिँ सकियो भनेर चिन्ता हुन्थ्यो कि, दुःख हुन्थ्यो कि ओहो भगवान्को सङ्गतबाट म टाढा जाँदैछु भनेर कि। अनि सनातन गोस्वामीले पनि त्यही भन्नुहुन्छ, म बरु परिक्रमा गर्दा गर्दै शरीर छोड्नु पर्यो भने छोड्छु, तर म नियमलाई चाहिँ तोड्दिनँ, म परिक्रमा गर्छु म भनेर। अनि सनातन गोस्वामीको यो दृढ सङ्कल्प देखिसके पछाडि स्वयं गिरिराज आउनुहुन्छ, सनातन गोस्वामीको अगाडि भन्नुहुन्छ, मलाई 4 पटक परिक्रमा गर्यो भने गोवर्धन पर्वत परिक्रमा गरेको फल मिल्छ भनेर। अनि अहिले त्यो गिरिराज राधा दामोदर मन्दिरमा हुनुहुन्छ र त्यहाँ गएर 4 पटक परिक्रमा गर्यो भने गोवर्धन पर्वत चाहिँ परिक्रमा गरेको फल मिल्छ। त्यही भएर हामी आज उहाँको तिरुभाव तिथिमा चाहिँ उहाँसँग प्रार्थना गर्नुपर्छ र एकदम आज तिरुभाव तिथि आविर्भाव तिथिमा चाहिँ आचार्यहरू एकदम कृपालु हुनुहुन्छ र हामी चाहिँ उहाँको कृपा प्राप्त गर्न सकौँ भनेर प्रार्थना गर्दै आजको श्रीमद् भागवतम अन्त्य गर्न चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की, जगद्गुरु श्रील प्रभुपाद की, निताई गौर प्रेमानंदे।